जसलाई नेतृत्व गरिरहेका छन् तेन्जिङ छुङ्केले।
सबोता टिबेटन स्कुल पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् मुस्कान राईको अगुवाईमा शारदेश्वरी गभर्नमेन्ट गर्ल्स हाई स्कुल।
सन् 1946मा स्वामी अभेदानन्दको चेला दूरदर्शी समाजसेवी तथा शिक्षाविद स्वामी प्रबुद्धानन्दले तिता मिसनरिज स्कुललाई मात्र नभएर दार्जिलिङका हिन्दू धर्मावलम्बीहरूलाई पनि प्रार्थना अनुरूप शिक्षा प्रदान गर्ने उद्देश्यले बालिकाहरूको निम्ति स्थापित गरिएको स्कुल शारदेश्वरी कन्या उच्च विद्यालय।
आकृति तामाङको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेको विद्यालय हुन् शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुल।
शिक्षा सङ्घ उच्च माध्यमिक विद्यालय हिङ लेबुङ दार्जिलिङमा सन् 1953मा स्थापित भएको हो। वर्ष 2024मा यो विद्यालयले Green Campus Initiative Climate Research प्रोजेक्टमा इन्डिया साउथ एसियामा पञ्जीकृत भएको छ। यस वर्षको फोहोर मुक्त स्वतन्त्रता दिवस समारोह यही विद्यालयद्वारा सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त सहकार्यमा गरिरहेका छन्।
एन्जल विश्वकर्माको अगुवाईमा अघि बढिरहेका school Simkona Sai Higher Secondary School राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सलामी मञ्च अघिल्तिर आइरहेका छन्।
1989मा स्थापित गरिएको सिन्कोना साई उच्च माध्यमिक विद्यालय एक को एजुकेसनल इन्स्टिट्युट भएको कारणले अघि यहाँबाट प्रदर्शन गरिसकेका Rehan Thakuri child with special भेटमा उहाँले पनि अंशग्रहण गरिसकेका छन्।
निकिता तामाङको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन् सन्त Michael Higher Secondary School. सन्त माइकल उच्चतर माध्यमिक विद्यालय लगभग 100 वर्षदेखि सिंहमारी तकभर भेगमा शिक्षा औ सर्वाङ्गीण विकासको सेवा पुर्याइरहेको सन्त माइकल विद्यालयका छात्रहरू राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका विद्यालय सन्त टेरेजा हायर सेकेन्डरी स्कुल, जसलाई अस्मिता तामाङले अगुवाई गरिरहेका छन्।
79औं स्वतन्त्रता दिवसको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णमा एवं सम्पूर्ण भारतवासीहरूमा सेन्ट टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय हार्दिक बधाई एवं शुभकामना टक्राउँदछ। सन् 1926मा स्थापित सेन्ट टेरेजा उच्च माध्यमिक विद्यालय दार्जिलिङको एक प्रतिष्ठित कन्या उच्चतर माध्यमिक विद्यालय हो। यस विद्यालयले 100 वर्षको शिक्षा सेवा पूर्ण गरेर यस वर्ष 2025देखि 2026सम्म शतवार्षिकीको रूपमा मनाइरहेका छन्।
अपेक्षा गुरुङको अगुवाईमा अघि बढिरहेका छन् सनराइज स्कुलका विद्यार्थीहरू राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति। नानीहरूलाई जोरदार तालीले ताली बजाएर जोस बढाइदिने हामी आयोजक समितिको पक्षबाट अनुरोध गर्न चाहन्छौँ।
स्कुल पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका विद्यालय वेस्ट पोइन्ट नारायण स्कुल, जसलाई अगुवाई गरिराख्नु भएको छ कृतिका प्रधान।
दार्जिलिङ पहाडमा शिक्षाको क्षेत्रमा 44 वर्षदेखि विशेष सेवा पुर्याइरहेको वेस्ट पोइन्ट विद्यालयले आज 46 वर्षदेखि शिक्षामा राष्ट्रिय स्तरमा अग्रणी भूमिका निर्वाह गरिरहेका छन्। यस पद्धतिले हाम्रो विद्यार्थीवर्गलाई राष्ट्रिय स्तरमा विभिन्न परीक्षाहरूमा सामेल भई सफल हासिल गरेको उन्नति गर्न सक्नेछन् भन्ने हामीले आशा साँचेका छौँ। 2025देखि शिक्षा पद्धति सुरु गरेर सीबीएसई एवं नारायणाको शिक्षण पद्धतिलाई वेस्ट पोइन्टले अङ्गीकरण गरिसकेका छ।
जति पनि क्यामराम्यानहरूलाई हामी यो सूचित गर्न चाहन्छौँ, तपाईँहरूले मार्चिङ लाइनको सिग्नल नै ढाकेर तपाईँहरू बसिराख्नु भएको छ। यहाँहरूलाई कृपया त्यो कुरालाई ध्यान पुर्याइदिने हामी आयोजक समितिको पक्षबाट अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका विद्यालय घुम बाल उच्चतर माध्यमिक विद्यालय, जसलाई अगुवाई गरिराख्नु भएको छ भुवन थापा।
घुम बाल उच्चतर विद्यालयको यो जय हिन्द वाहिनी, जसलाई अगुवाई गरिरहेका छन् भुवनेश थापाद्वारा सलामी मञ्चतर्फ अग्रसर छन् घुम बाल उच्चतर माध्यमिक विद्यालयका जय हिन्द वाहिनी।
घुम बाल उच्चतर माध्यमिक विद्यालय पश्चात सन्त रोबर्ट्स उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू सलामी मञ्चतर्फ अघि बढिरहेका छन्, जसलाई अगुवाई गरिराख्नु भएको छ अभयधन राईले।
अभिधन राईको अगुवाईमा सन्त रोबर्ट्स हायर सेकेन्डरी स्कुलका जय हिन्द वाहिनी सलामी मञ्चतर्फ अग्रसर भइरहेका छन् राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति।
मिक्स कन्टिन्जेन्टबाट राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका छन् ब्लुमफिल्ड हाई स्कुल, जसलाई अगुवाई गरिराख्नु भएको छ आदर्श विश्वकर्मा। आदर्श विश्वकर्माको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका विद्यालय हुन् ब्लुमफिल्ड उच्च माध्यमिक विद्यालय।
राष्ट्रिय तिरङ्गालाई सलामी दिन अघि आइरहेका छन् सेल्भेसन आर्मी। यसका मूक अनि बधिर नानीहरू, जसले वर्षेनी हामीलाई यहाँ आफ्नो प्रदर्शनी दिइरहेका छन्। दर्शकवृन्द, जोरदार थपडीले स्वागत गरिदिनुहोस् सेल्भेसन आर्मी।
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा मिक्स कन्टिन्जेन्टबाट अघि बढिरहेका स्कुल विद्या विकास एकाडेमी, जसलाई अगुवाई गरिराख्नु भएको छ वेदान्त छेत्रीले।
राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका छन् दार्जिलिङका सुप्रसिद्ध पुलिस ब्यान्ड, जसलाई अगुवाई गरिराख्नु भएको छन् असिस्टेन्ट सब इन्सपेक्टर महेन्द्र घतानी। मञ्च अगाडि आइरहेका छन् दार्जिलिङ पुलिसका ब्रास ब्यान्ड।
दार्जिलिङको सुरक्षा दार्जिलिङ पुलिस, यसै पुलिस ब्यान्डलाई प्रतिनिधित्व गरेर दार्जिलिङको पाइप ब्यान्ड, दार्जिलिङ पुलिसका पाइप ब्यान्ड, जसलाई अगुवाई गरिरहनु भएको छ अनिल ठटालद्वारा सलामी मञ्चतर्फ अग्रसर भइरहेका छन् Darjeeling police pipe band.
Pipe ब्यान्डलाई अगुवाई गरिराख्नु भएको छ assistant sub inspector Anil Thatal. राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका छन् सनराइज स्कुलका ब्यान्ड, जसलाई अगुवाई गरिराख्नु भएको छ योन्तेन तामाङले।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समारोहमा समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अमृत चौहान सरको उपस्थिति भइसकेको छ। यस सँगसँगै हाम्रा आमन्त्रित आजका विशिष्ट अतिथिगणहरूको पनि आगमन भइसकेको छ। यहाँहरू सबैलाई नै हामी सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा आयोजित आजको 79औं स्वतन्त्रता दिवस समारोहमा स्वागत सम्बोधन गर्नको निम्ति यहाँ निम्ताइरहेको छु। सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी निर्देशक सर सान्देन डुक्पा सरलाई र यसअघि समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई हामी आयोजकवर्गको तर्फबाट क्रमैले आजको समारोहमा स्वागत जनाउँदै खदा अर्पण गर्दछौँ।
परिवर्तित हुनेछ भन्ने हाम्रो सपनालाई साकार बनाउन सम्पूर्ण दार्जिलिङवासीको साथ र सहयोगको अपेक्षा साँचेका छौँ। यो हाम्रो अभियान साथ गरी सभ्य नागरिकको परिचय दिँदै जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नेछन् भन्ने कुरामा शिक्षा सङ्घ परिवार आश्वस्त छन्, विश्वस्त छन्। आउनुहोस्, शिक्षा सङ्घ परिवारले देखेको सपना फोहोरमुक्त स्वतन्त्रता दिवस भोलिको फोहोरमुक्त दार्जिलिङमा परिणत गर्ने हाम्रो अभियानमा हामी सबै सचेत नागरिक बनेर स्वच्छ र सुन्दर दार्जिलिङको निर्माण गरौँ। अन्तमा शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालय स्वतन्त्रता दिवस आयोजक समिति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सूचना एवं सांस्कृतिक विभागका अधिकारीवर्गप्रति अन्तर्हृदयदेखि नै आभार अनि आभार प्रकट गर्न चाहन्छौँ, जसले हामीलाई हाम्रो योजना र परिकल्पनालाई उजागर गर्ने यति भव्य मञ्च प्रदान गर्नुभयो। साथै उहाँको साथ र सहयोग भविष्यमा पनि यथावत रहनेछन् भन्ने कामनासहित पुनः एकचोटि स्वच्छ र फोहोरमुक्त दार्जिलिङ निर्माण गरौँ भन्ने आह्वानसँगै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
Independence Day, but also reaffirm our deep commitment to a cleaner, greener, and healthier future. 79 years ago, our freedom fighters dreamed of an India where every citizen could breathe free, live with dignity, and walk on the path of progress. The sacrifices were immense, their courage unmatched. They gave us political freedom, and now it's upon us in giving our children environmental freedom. On this historic day, we pause and ask ourselves, how can we truly honor the sacrifices of our forefathers? At Sikshasan Higher Secondary School, our answer is clear and powerful: by taking responsibility, not just for ourselves, but for the very soil we walk on, the water we drink, the air we breathe, and the community we live in. That is why we are celebrating Litter Free Independence Day, an initiative of Sikshasan Higher Secondary School, supported by the Information and Cultural Affairs Department, Gorkhaland Territorial Administration. And our message is loud and clear. Your waste, your responsibility. The waste you create is yours to manage, not to pass on to someone else, not to leave for the nature to deal with, and not to allow it to harm wildlife, choke rivers, or pollute our beautiful hills. Every plastic wrapper tossed carelessly, every water bottle abandoned after celebration is not just litter. It is a wound on the land we love. It is a silent threat to the fragile beauty of Darjeeling, to the health of our people, and to the purity of our streams and forests. And this is a burden we can and must prevent. As a plastic-free institution, our school has already taken steps to reduce waste within our campus. But today, we take this mission beyond the school gates into the streets, markets, and hearts of our community. We invite every citizen, young and old, to join this effort. Let us celebrate with joy, but without living environment. Because true freedom is not just independence from foreign rule, it is a freedom from pollution, freedom from waste, and freedom from carelessness. Your waste, your responsibility, our India, our pride. Jai Hind.
89औं स्वतन्त्रता दिवस समारोहको यो परेड विसर्जन सँगसँगै शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलको यो सन्देशलाई जुन अहिले उहाँहरूले प्रसारण गर्नुभयो, यो सन्देश हाम्रो निम्ति अति नै शुभ अनि हामीलाई एक सन्देश दिनुभएको छ कि हामीले यस वर्षको स्वतन्त्रता दिवस समारोहलाई फोहोर मुक्त स्वतन्त्रता दिवस समारोह भनेर हामीले मनाउन सकौँ अनि हामीले हाम्रो परिसरलाई, हाम्रो जग्गालाई, हाम्रो ठाउँलाई, हाम्रो स्टेडियमलाई पनि फोहोर मुक्त राखौँ। हजुरहरूले जताततै मैला नफ्याँकिदिने उहाँहरूले जुन सन्देश दिनुभयो, यो सन्देशलाई हामीले पालन गर्नेछौँ भन्ने प्रण लिँदै अब हामी कार्यक्रमलाई अघि बढाउनेछौँ र अबको कार्यक्रममा विविध कार्यक्रमहरू रहेको छ। यसर्थ तपाईँहरूले केही क्षण यसलाई धैर्य धारण गरेर धैर्यपूर्वक हेरिदिने हामी आग्रह राख्दै शिक्षा सङ्घ हायर सेकेन्डरी स्कुलको यो सन्देशलाई पनि तपाईँहरूले मनन गर्नुहुनेछ अनि फोहोर मुक्त इन्डिपेन्डेन्स डे अर्थात् स्वतन्त्रता दिवस यो समारोह स्थललाई हामीले फोहोर मुक्त राख्नेछौँ भन्ने प्रण गर्दै अबको कार्यक्रमलाई केही क्षणमा अब हामी शुभारम्भ गर्नेछौँ।
अबको क्रममा ब्यान्ड डिस्प्ले हुन लागिरहेको छ र
The Salvation Army मूक बधिर विद्यालय बोल्न अनि सुन्न नसक्ने शारीरिक विकलाङ्ग विद्यार्थी नानीहरूको निम्ति विद्याको मन्दिर The Salvation Army Home and School for the Deaf and Kantipath दार्जिलिङमा अवस्थित छ। वर्तमान यस विद्यालयमा दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स लगायत छिमेकी राज्य सिक्किम र आसाम गरी जम्मा 63 छात्र छात्राहरूले शिक्षा हासिल गरिरहेका छन्। यसरी प्रत्येक वर्ष जनता खेल मैदान लेबोङमा आयोजित हुने हाम्रो देश भारतको स्वतन्त्रता दिवस समारोहमा विगत वर्ष 2014 देखि यस विद्यालयले पनि लगातार रूपमा आफ्नो सहभागिता दिँदै आइरहेका छन्। त दर्शकवृन्द, स्वीकार्नुहोस् हाम्रा मूक अनि बधिर, सुन्न अनि बोल्न नसक्ने नानीहरूको यो जोस अनि जागरपूर्ण एक्ट, जसलाई उहाँहरूले नाम दिनुभएको छ एक्सन सङ। यी नानीहरूलाई जोरदार थपडीले स्वागत गरिदिनुहोस्। जसले बोल्न अनि सुन्न सकेका छैनन्, उहाँले आफ्नो पहिलो प्रदर्शन यहाँ प्रस्तुत गरिरहेका छन्। The Salvation Army. सर्वप्रथम सेल्भेसन आर्मीद्वारा आफ्नो साइन ल्याङ्ग्वेजमा राष्ट्रगीत यहाँ प्रदर्शन भइरहेको छ। यसर्थ हजुर सम्पूर्णलाई हामी अनुरोध राख्दछौँ, राष्ट्रगीतको सम्मानमा आफ्नो स्थानबाट उठिदिने हामी अनुरोध राख्दछौँ।
दार्जिलिङ पहाडको हरियालीको काखमा मुक्ति सेना स्कुल ज्ञानको प्रकाश आँखाले खोल्छ।
विभिन्न दौडहरूमा, रनहरूमा अंशग्रहण अघिबाट नै गरिसक्नु भएको छ अनि विभिन्न विभिन्न प्रकारको सन्देशहरू लिएर, विभिन्न प्रकारको मेसेजेस लिएर उहाँहरूले धेरै अघिदेखि दार्जिलिङ क्षेत्रमा एक दौड लगाइरहनु भएको छ। उहाँ केवल अनि केवल 6 वर्षको हुनुहुन्छ। उहाँले आज पनि दार्जिलिङ बजारदेखि लिएर यहाँ लेबोङसम्म हातमा एउटा पोस्टर लिएर, रन फर नेसनको पोस्टर लिएर उहाँले दार्जिलिङ बजारदेखि लेबोङसम्म आफ्नो स्वतन्त्रता दिवसकोमा आफ्नो सहभागिता यसरी प्रदर्शन गर्नुभएको छ। दर्शकवृन्द, उहाँ सानो नानीलाई एकचोटि जोरदार थपडी दिनुहोस्, जसले उहाँको हौसला सधैँ बुलन्द भइरहोस्, हौसला अघि बढिरहोस्। उहाँले आज पनि हामीलाई एउटा सन्देश दिनुभयो, रन फर नेसन भनेर। र यो नानीलाई धेरै धेरै धन्यवाद अनि भविष्यमा पनि उहाँको उज्जवल भविष्यको कामना राख्दै अब भने महारानी गर्ल्स हायर सेकेन्डरी स्कुललाई हामी मैदानमा आइदिने अनुरोध राख्दछौँ।
स्कुलहरू पनि त फुर्सद को आउँछ त हौ? केही त दिँदैन यिनीहरूले। आफ्नै गाडी भाडा, आफ्नै जाने आउने गाडी भाडा, आफ्नै खाने, कहाँ आउँछ त हौ? कसो भन्नु त? पैसा दिनुपर्छ नि स्कुलको। आउने जाने गाडी भाडाको जतिजना ल्याउँछ तिनीहरूको लागि उसको लागि दिनु परेन त? दिँदैन त आफ्नो पैसा त काटेर काटेर कहाँ हुन्छ त? दिँदैन पठाउँछ पठाउँदैन, कहाँ हुन्छ?
दर्शकवृन्द, जोरदार तालीले उहाँको हौसला बढाइदिनु होला। यो ब्यान्ड प्रतियोगिताको पहिलो प्रस्तुति महारानी हायर सेकेन्डरीबाट प्रस्तुत भइरहेछ तपाईँ समक्ष। आशा गर्छु तपाईँहरू सम्पूर्ण महानुभावले सहृदय स्वीकार्नुहुन्छ भनी। प्रस्तुत छ महारानी गर्ल्स हायर सेकेन्डरी स्कुल, दार्जिलिङ।
आफ्नै बाबा आउनु पठाउँदैन नि, पैसा दिनु को आउँछ त हौ?
यस पश्चात कञ्चनजङ्घा पब्लिक स्कुललाई तयार भएर बस्दिने हामी अनुरोध गर्दछौँ। यस पश्चात कञ्चनजङ्घा पब्लिक स्कुल जहाँ पनि हुनुहुन्छ, मैदानको छेउमा तयार भएर बस्दिने हामी अनुरोध गर्दछौँ।